खोइ आएको? कहाँ आउँछ मोदी साहब? कहाँ पत्याउँछ एसकेएमलाई? एसकेएम सरकारलाई पत्याउँदैन, कहाँ आयो? आउँदैन, यिनीहरूले बोलाएको भनेर भन्थ्यो है। यसपालि आएपछि आयो नि त लु, उनीहरू त now, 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 now भनेर पुरा पूजा गर्दै थियो, पानी परोस्, परोस् भनेर पूजा गर्दै। पक्का है यो प्रधानमन्त्री नआओस्, यिनीहरू पनि फ्लप होस् भन्ने। तर हाम्रो मनमा एउटा कमिटमेन्ट थियो हाम्रो, पक्का आउनुहुन्छ, पक्का हामी जसरी पनि ल्याउँछौँ भन्ने। उहाँ आउनुभयो। अनि प्रधानमन्त्री, 140 करोड जनताको प्रधानमन्त्री, अनि सबैभन्दा ज्यादा हेड अफ अफिस गर्ने रेकर्ड कायम गर्नुभएको प्रधानमन्त्री है, विश्वको सबैभन्दा मान्यता प्राप्त है एउटा लिडर, सिक्किम जसो सानो राज्यमा जहाँनिर एकैजना मात्र एमपी छ, त्यो एमपीले न त सरकार ढाल्न सक्छ, न त सरकार बनाउनै सक्छ। हो कि लु भन्नुहोस् त? हाम्रो 10 जना एमपी भए पो, 10 जना छ, जानुपर्छ भने एकजना एमपी, तर सिक्किममा आउनु भनेको उहाँको कति ठुलो सिक्किमप्रति माया हो, यो बुझ्नुपर्छ। अनि उहाँहरूले के सोच्दो रहेछ भन्दाखेरि, अब सिक्किम जस्तै उहाँले सोच्छ कि सिक्किमको मुख्यमन्त्री कहीँ पनि गयो भने एउटा ठाउँमा रोड माग्यो, अन्त गएर लु स्याङ्सन भनिदिने जस्तै क्या। प्रधानमन्त्री आउनु नै हाम्रो काम बन्नु हो, एउटा कुरा याद राख। प्रधानमन्त्री आएर यति ठुलो सिक्किमलाई ब्रान्ड है, मतलब एडभर्टाइजमेन्ट गरेर यति बिघ्न भन्दै थिएँ। भोलिपल्ट पर्सिपल्ट मात्रै मैले किरण रिजिजू साहबको लागि मैले होटेल बुक गर्दै थिएँ। उहाँ आउनुभएको थियो, उहाँ लाचुङ जानुभएको थियो डाइरेक्टली। उहाँ एक दिन गान्तोक बस्ने भयो। त्यहाँदेखि मैले जम्मै होटेल खोजेँ। भन्दाखेरि के भन्दै थियो मेरो स्टाफले, "सर, मोदी साहबको भ्रमणपछि गान्तोकमा एउटा पनि होटेलको रुम छैन, रुम खाली छैन, त्यति टुरिस्ट आउँदैछ, त्यति इन्क्वायरी हुँदैछ" भनेर भन्दैछ। भने बित्तिकै हाम्रो प्रधानमन्त्री महोदयले सिक्किमलाई यति माया गरेर, यति राम्रो राम्रो कुरा गरेर जानुभयो, यति साह्रो प्रमोट गर्नुभयो, टुरिज्मलाई प्रमोट गर्नुभयो, वेलनेस सेन्टरको निम्ति उहाँले प्रमोट गर्नुभयो, अनि सँगसँगै खेलकुदलाई पनि प्रमोट गरेर जानुभयो। भनेपछि अब त कहाँ है सिक्किम, कहाँ है सिक्किमको अर्किडियम भन्दैछ कि छैन भन्नुहोस् त? त्यही अर्किडियम बनिनुभन्दा अगाडि 2025मा यहाँ यत्रो किन बिल्डिङ बनाएको, यो गान्तोक लानु आँट्यो भनेको थियो कि थिएन? तर आज त्यही अर्किडियमले आज नाम कमाएको छ, हो कि होइन भन्नुहोस् त? दिनमा 3000देखि 5000 टुरिस्ट आज आउँछन्। अनि अब झन् कति आउँछ है? त्यसपछि त झन् दिल्लीमा टुरिज्म अफिसमा त कहाँ है ये अर्किडियम, कितना टाइमिङ क्या है भनेर सोध्नेको बजार है, तब बजार लागेको छ। त्यसले गर्दाखेरि आज है, जुन प्रकारले आज माननीय प्रधानमन्त्रीज्यूको आगमनपछि जुन चाहिँ सिक्किमको कद बढेको छ, सिक्किमको जनताको जुन इज्जत बढेको छ, योभन्दा ठुलो केही पनि पाउँदैन है। हामीले भन्यौँ, हामीलाई 15 मिनट, 20 मिनट उहाँले बोल्ने, हामीसँग है भेट्ने उहाँले समय दिनुभएको थियो हामीलाई मेफेयरमा आउने दिन तै 27 तारिक नै। तर त्यो दिन के हो, हाम्रो प्रधानमन्त्री भनेको हाम्रो पाहुना थियो, हो कि होइन भन्नुहोस् त? हाम्रो पाहुना, हाम्रो अतिथि हो। मैले नै भने, हाम्रोमा मेमोरेन्डम रेडी थियो। हामीले जम्मा 34 जनाले है सिग्नेचर गरेको मेमोरेन्डम हाम्रोमा रेडी थियो। है, मेमोरेन्डम के लेखेको थियो? हामीले यहाँ ग्राउन्ड बनाउनुपर्छ, यहाँ यो बनाउनुपर्छ भनेको थिएन, तर हाम्रो पोलिटिकल इस्युजहरू थियो। नम्बर 1, 12 जातिलाई, छुटेका 12 जातिलाई ट्राइबल बनाउनु। नम्बर 2मा लिम्बू र तामाङलाई है सिट दिलाउनु विधानसभामा। नम्बर 3मा 17 कर्मापा उगेन थिन्ले दोर्जीलाई सब छिटोभन्दा छिटो सिक्किममा है आउने अनुमति दिनु, ल्याउने काम गर्नु। अनि त्यसपछि 4 नम्बरमा भोटिया, लेप्चा, लिम्बू भाषालाई आठौँ अनुसूचीमा मान्यता दिनु भन्ने थियो चारवटा। तर मैले बोकेको पनि मैले किन दिएन? मैले भने, सबैको अगाडि भने, "सर, हाम्रोमा मेमोरेन्डम तयारी छ, तर आज हामी तपाईँहरूलाई चढाउँदैन, तपाईँ हाम्रो अतिथि हुनुहुन्छ, तपाईँ हाम्रो गेस्ट हुनुहुन्छ, तर हामीलाई अनुमति दिनुहोस्, हामी 34 जना नै आएर तपाईँको अफिसमा, तपाईँको वासस्थानमा हामी चढाउँछौँ तपाईँलाई" भनेको छु। उहाँले अनुमति दिनुभएको छ। बस कहिले डेट फिक्स हुने हो, त्यो दिन हामी 34 जना जान्छौँ उहाँको तपाईँको वासस्थानमा गएर हामी सिक्किमको जो चाहिँ इस्युजहरूमा हामी कुरा गर्छौँ। इस्युजको कुरा गर्ने पनि ठाउँ हुन्छ। अनि यो जुन इस्युको कुरा गरे, त्यो चल्दै गरेको इस्यु हो। बस प्रधानमन्त्रीको आशीर्वाद मात्रै चाहियो। अनि जुन काम सिक्किमवासीले माननीय प्रधानमन्त्री महोदय आउँदाखेरि गर्नुभयो, त्यसले गर्दा के प्रधानमन्त्री खुसी भएन त? लु भन्नुहोस्, भएन त? भन्नुहोस्। उहाँलाई जुन स्वागत, जुन उहाँको निम्ति रोड सो भयो, त्यो त ऐतिहासिक रोड सो भयो।
अनि भोलिपल्टको दिन जुन खालके यहाँ कार्यक्रम भयो पाल्जोर स्टेडियममा, अनि सँगसँगै जुन कल्चर है, तपाईँको इन्टिग्रेसन डान्स भयो, त्यो त इतिहास नै कायम गरेको छ। उहाँले कतिपल्ट भन्नुभयो, उहाँ जति बेला त्यो डान्स हुँदै थियो, त्यति बेला भावुक भएर उठेर जानुभयो, अगाडि उठेर जानुभयो। अनि यति भएपछि जुन हाम्रो इस्युजहरू छ, के सल्भ हुँदैन लो भन्नुहोस्? तर आज काम नपाउनेले भन्छन् है, के दियो, कति पैसा दियो, पैसासँग मतलब होइन। प्रधानमन्त्रीलाई हामी पैसासँग तुलना गर्दैनौँ, हाम्रो नेताको रूपमा तुलना गर्छौँ, उहाँलाई हाम्रो शिरको रूपमा तुलना गर्छौँ। उहाँले जान्दछ सिक्किममा के गर्नुपर्ने, के नगर्नुपर्ने, उहाँलाई जान्दछ, किनभने उहाँ हाम्रो है तपाईँको हेड हो। त्यसले गर्दाखेरि आज नआउँदा पनि कुरा, आउँदा पनि कुरा हुन्छ। तर म के भन्न चाहन्छु भने जुन परिकल्पना माननीय प्रधानमन्त्री महोदयज्यूले है गर्नुभएको छ, सिक्किममाथि उहाँले सोच्नुभएको छ, यसले गर्दा हामी सबै सबैजना मिलेर हामी अगाडि बढौँ।